ल कति कति
जान बुढाबुढी जानु।
यहाँ 5000 रुपियाँ पैसा छ, धेरै छैन।
तार्ने भएछ, तार्ने हुँदा तौलानी चाहिँ यता माउतिर खनायो भन्दाखेरि यता खनायो।
अनि दबाई लगाइदिनु र तपाईँहरूले त्यसपछि त देखिहाल्नुभयो अब स्थिति त्यस्तो छ। अब मसँग पनि धेरै भएर गरेको होइन
सम्झना बस्दैन, थाहै हुँदैन।
है।
बुढाबुढी मान्छे।
यो तपाईँलाई नि यो म एउटा नातिले माया गरेर होइन, र यहाँ आएर मैले एउटा टोकन अफ लभ स्वरूप अलिकति थोरै पैसा चाहिँ केही नगद रकम हस्तान्तरण गरेँ। त्यसपछि
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
यहाँनिर बुढो बाबा छन् होइन, बुढो घरमा तिनटी बुढी तिनटै मरे होइन, ऊ एक्लै बस्छन् यहाँनिर। ए यो यहाँ यो र यो भन्छ बिच है, यो पनि हो नि, यहाँ बुढो बाबा हुनुहुन्छ नि। खै अघि हामी यहाँ आएर गयौँ, बाबा छन् त, छन् अघि भर्खरै हामी भेटेर गफ गरेर गएको। बुढो बा हुन्छ, उहाँ यहाँ चाहिँ पुरै बिजोग। बा उहाँ हो, ए उहाँको चाहिँ परिवार पनि छैन, श्रीमती उहाँ बस्नुहुन्छ, नाति यो बाबाको चाहिँ तिनटी बुढी, उनीहरूको परिवार भुटानमा, बाबाको भुटानमा तिनटी बुढी श्रीमती तिनटै बितिसक्यो, परिवार सबै भुटानमा छ होइन। 87 वर्ष पुग्नु, एक्लै बस्नुहुन्छ, एक्लै पकाएर है। बाबाको पनि आओस्, यता हामीहरू पनि, ए बाबा यता हामीहरू पनि आओस्।
उहाँ चाहिँ एक्लै, बुवा चाहिँ एक्लै हुनुहुन्छ?
एक्लै।
ए कति उमेर पुग्यो बुवा?
तपाईँ अलि यतै आउनु, यतैबाट खिच्नु नि, सबैजनालाई सजिलो।
के नाम हजुरको?
पूर्णबहादुर 86 वर्ष
अनि छोराछोरी
खोटार्ने छ।
भेट्न आउँदैनन्?
आउँदैन, पोहोरको साल आएको थियो, आएको छैन।
86 पुग्नु हो?
86 पुग्यो।
यताको पल्लो चाहिँ
यहाँ अलि भित्रै होला सुतेको छ,
यहाँ बाहिरै छ नि बाहिर।
सक्दैन।
बुवा कति पुग्नुभयो
छोडिदिउँ भाइ त नानीहरू यता सर।
दाइ छोडिदिनु न
तपाईँ? बुवा नमस्कार, कति पुग्नुभयो?
सबैलाई नमस्कार।
एकछिन, अलि नजिक जानु।
नमस्कार बुवा, कति पुग्नुभयो तपाईँ?
म 80 वर्ष लाग्यो होला।
80 लागिसक्नुभयो? अनि छोराछोरी?
गयो अमेरिका भएका पनि दाजुभाइका आफ्नो सबै गयो छैन।
नानीहरू अलि यता सर दाइ।
यस्तै विदेश आए। ए सब त्यहाँ कुल बिरुवा त हानेको त राखेको किन कुल्चेको केटीहरू यहाँ त्यस्तो तिमीहरूको खेला त यहाँ एउटा मान्छे एउटा चाहिँ आयो भने गुरु
उता फर्केर बोल न। उता फर्केर बोल्नु बाबा, उता उता यता फर्केर बोल्नु, सोध्दैछु।
ठिक छ ठिक छ।
हजुर,
के नाम हजुरको बुवा?
सोध्नु।
मेरो नाम कोही हो बिर्स्यो नाम यहाँ लम्बरमा
नामै बिर्सेँ।
होस् होस् नभएपछि
हुन्छ
जङ्गबहादुर भनेको होइन,
लम्बरमा हो।
जङ्गबहादुर हो अरे नि त नाम, हो अरे।
मेरो सानो भएको बिग्रिनु भयो।
त्यो होस् हरायो भने त अब बुढाबुढी भएपछि।
बोजू नि छ नि, बोजू झन् बिजोग बिचरा।
के थरी बजाउनु छ भने
छेत्री हो,
पैसा बोकेको छ
यहाँ हेर न सक्दिनँ,
उस्तो जान्दैन
खड्का छेत्री हो,
बुढी पनि बिमारी छ, अनि सक्दिनँ
खड्का छेत्री हो।
भित्र छ बोजू त।
आफूलाई के गर्नु
तपाईँ चाहिँ
म चाहिँ त पूर्णबहादुर, नाम चाहिँ लिम्बू हो,
लिम्बू? के लिम्बू?
बेगा लिम्बू हो।
बेगा हजुरहरू? यहाँ चाहिँ खड्का छेत्री।
खड्का छेत्री।
ए मैले तपाईँलाई अलिकति पैसा दिएँ चाहिँ के अरे यसो केही खानु भनेर भने लिनुहुन्छ? पैसा अलिकति दिएँ भने थोरै
अलिक ओर बोलाइदिनु न,
यसो केही खानु, सागसब्जी।
सागसब्जी खानु, चामल किन्नु,
अब त्यो त हजुरहरूको दया आयो र दिनुभयो भने हुन्छ।
दया नभन्नु न, माया हो। दया भनेको अर्कै हो, माया हो। म मायाले दिने हो।
हजुरहरूको दया हुन्छ, उचितले दिने हो भने त आफूलाई खानु छुँदै भएको कुरा खान्छु।
हजुर, मायाले दिन्छु म। ल, म त मायाले दिन्छु।
हजुर।
ल,
उहाँको जान पनि हुनुहुन्छ भित्रै।
उहाँको जान बोलाउनु त तपाईँको जानलाई
उहाँको जानलाई बोलाउनु, जानलाई पनि बोलाउनु त, बोजू यहाँ आउनु त।
आइज यता आइज।
उहाँको जानलाई पनि बोलाउनु।
कान सुन्दिनँ ऊ
होइन, लिएर आउनु, लिएर आउनु नि भित्र बसेर
एकजना भित्र बसेर
बोलाएर ल्याउनु।
ल्याउनु, ल्याउनु।
सक्दैनन् होला।
बाबा उठ्नु सक्दैन।
यो तपाईँले बाहिर जाने त्यो त उठ्नै हुँदैन, डरले दुख्छ। अनि अर्को कुरा यो न्यु चाहिँ खोकीको र ज्वराको भयो।
बस्नु
मैले दिन मिल्छ है?
मिल्छ मिल्छ मिल्छ, मजाले मिल्छ।
बस्नु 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 बस्नु, दुईजना बस्नु बस्नु। बिचरा जान बुढाबुढी जान।
ल कति कति
यहाँ 5000 रुपियाँ पैसा छ, धेरै छैन, तर तपाईँहरूलाई
यो भरिसके त भोलि परान जानु छ भन्दा आज जस्तो उपकार पनि लाउनु पर्यो नि त।
होइन होइन, त्यस्तो हुँदैन।
खान मन लागेको कुरो खानु पर्यो।
होइन, खानु, खान मन लागेको कुरा खानु, लाउन मन लागेको कुरो लाउनु। ल आमा, यो आमाको यो खुट्टा अलिकति उ रहेछ, एउटा के अरे त्यो मलम दबाई ल्याएर लगाइदिनु।
हजुर।
यो आँखा खुट्टा हेर्नु त।
भान्सा बसाएको थियो कि तार्ने भएछ। तार्ने हुँदा तौलानी चाहिँ यता माउतिर खनायो भन्दाखेरि यता खनिएछ
अनि दबाई लगाइदिनु त्यो खुट्टामा। ल ल,
खुट्टापट्टि। यो अलिक त जाति हुँदै गयो, ल्याएर लगाइदिएको।
दबाई लगाइदिनु।
हस्,
म यहाँ पनि भनिदिन्छु, दबाई भनेर भनिदिन्छु, सहयोग गरिदिन्छ यहाँकोले पनि। ल ल, बुवालाई पनि देऊ पैसा।
हुन्छ।
कहाँ गयो
पछाडि सर्नु, पछाडि सर्नु, पछाडि सर्नु, पछाडि सर्नु, पछाडि सर्नु, यता बोलाउँ न अलिक, यता आउनु न बुवा, यता आउनु त अलिक ओर।
बुवा? यो तपाईँलाई कि
हजुर
तपाईँलाई दियो भने लिनु त हुन्छ, फेरि रिसाउनु त हुन्न।
हजुर। के रिसाउनु?
मायाले एउटा छोरा एउटा नातिले आएर मलाई यसो चाहिँ चिया खाने खर्च दिएर गयो भन्न सोच्नु होला, हुन्छ बुवा?
हजुर।
तपाईँले नि टिभीतिर रेडियोतिर कतै तकमे बुढा भन्ने सुन्नुभएको छ? छैन।
टिभी छैन
टिभी छैन।
रेडियो हुँदै एउटा 19 फाउन्टेनको भन्ने सुन्नुभएको कता कता?
त्यसै बोल्दै भने चाहिँ थाहा पाउँदैन कहिले के।
हाउ नानी, 19 फाउन्टेनको भन्ने सुन्नुभएको छ?
अहिले पुरै बोल्दिनँ पुरै एकछिन
रेडियोले त
अँ
कहिले कहिले त भन्छ, तर सम्झना बस्दैन, थाहै हुँदैन।
अँ अँ है, यो तपाईँलाई नि
बुढाबुढी मान्छे।
हजुर
यो म एउटा नातिले माया गरेर होइन, तपाईँको नातिले तपाईँको चाहिँ छोराले आएर दिएको भन्ठान्नु होला, मायाले दिएको।
हजुर हजुर
ल हस्, धेरै धेरै नमस्कार नगर्नु, सेवारो, धेरै धेरै आशीर्वाद दिनु है।
हजुर। नमस्कार।
जे खान मन लाग्छ, जे लाउन मन लाग्छ, यसले पुग्ने लिएर आउनु।
हजुर
ल बुवा,
हुन्छ।
सेवारो। सेवारो भनेको बुझ्नुहुन्छ नि त होइन? ल हस्, सेवारो बाजे।
सेवा।
ल thank you. ल हस्, thank you bro. Specially हाम्रो युवराज ब्रोलाई thank you, उहाँले गर्दा, अनि हाम्रो सुरेन्द्र सर जसले चाहिँ यहाँ सबै कुरा व्यवस्थापन गर्नुभयो। Thank you. ल thank you sir, thank you sir, thank you so much. बुवा म लागेँ। हस्, नमस्कार बुवा।
नमस्कार सबैलाई नमस्कार है। म तपाईँहरूको आशीर्वादले यो मौका अझै बाँच्न पाऊँ।
म देश विदेशमा गइरहँदाखेरि विभिन्न नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले माया गरेर मलाई कतै चाहिँ खाना खान इन्भाइट गर्नुहुन्छ त कतै केही मायाको चिनो स्वरूप केही गिफ्ट किनिदिनुहुन्छ। अनि त्यतै कतै चाहिँ माया गरेर चाहिँ लन्च या डिनरमा आफ्नो घरमा लगेर खुवाउनुहुन्छ। त्यसमध्ये कतिजना नेपाली मूलका भुटानी दाजुभाइहरू पनि पर्नुहुन्छ, उहाँहरूले पनि लानुहुन्छ। अब उहाँहरूलाई त मैले लगेर फेरि कहीँ कतै खुवाउन नसकौँला, उहाँहरूलाई त फेरि मैले उहाँहरूको गिफ्टको बदला गिफ्ट त दिन नसकौँला, तर उहाँहरूकै आफन्त या त उहाँहरूकै साथीभाइ जो यहाँ रहिरहनु भएको छ, उहाँहरूले गरेको सहयोगको अथवा उहाँहरूले गरेको माया प्रेमको चाहिँ मैले त्यो एउटा हुन्छ नि त्यो माया प्रेमको जुन मलाई दिनुभएको सम्मानको त्यो सम्मान उहाँहरूलाई चाहिँ वापस त दिन नसकौँला, तर त्यो बराबरको केही चिज गरौँ भनेर मलाई सोच आएको थियो। अनि म अमेरिका जाँदाखेरि म त्यहाँ पनि भुटनिज सोसाइटीको धेरैवटा कार्यक्रमहरू गरेँ। अनि त्यहाँबाट सुनेँ कि मैले यहाँ हुनुभएको चाहिँ जुन स्कुलको क्यारिटेज अथवा जसले एउटा स्कुल चलिरहेको थियो त्यो स्कुल चाहिँ अब बिस्तारै 9 र 10 को लागि चाहिँ बाहिर पढाउने अनि त्यसमा फन्ड अलिक कम छ भन्ने सुनेपछि मलाई एउटा कस्तो लाग्यो भने मैले अमेरिका, क्यानाडा या त अस्ट्रेलियामा या युरोपमा हुनुहुने नेपाली मूलका भुटनिज दाजुभाइलाई त मैले केही सहयोग गर्न सक्दिनँ, उहाँहरू आफै सम्पन्न र राम्रो ठाउँ राम्रो देशमा हुनुहुन्छ। तर जो यहाँ हुनुहुन्छ उहाँहरूको लागि, उहाँहरूकै आफन्तहरूको लागि चाहिँ अलिकति केही मेरो तर्फबाट मेरो घाँसबाट थोरै काटेर केही सहयोग हुनसक्छ अथवा केही मायाको चिनो दिन सक्छु कि भन्ने सोचले नेपाल आएर मेरो चाहिँ यहाँ हाम्रो क्याम्पको आरसिओ साहब चाहिँ सुरेन्द्रज्यूसँग पनि कुरा गरेँ। अनि त्यसै गरी मेरो चाहिँ साथी युवराजजी हुनुहुन्छ, युवराज विवश, जो चाहिँ दमककै पत्रकार साथी, उहाँसँग पनि सरसल्लाह गरेपछि हुन्छ यसो गर्नुहोस् न, त्यो गर्नु भने राम्रै हुन्छ भनेर म यहाँ आएँ। र यहाँ आएर मैले एउटा टोकन अफ लभ स्वरूप अलिकति थोरै पैसा चाहिँ केही नगद रकम हस्तान्तरण गरेँ। त्यसपछि मेरो सुटिङ पनि छ यहाँ, एउटा सुटिङ, गीतको सुटिङ पनि गर्छु भन्ने सोच हो, जुन चाहिँ गीत यहीँको भुटनिज, यहीँबाट जानुभएको भुटनिज दाजु, नेपाली मूलका दाजु, उहाँले गाउनुभएको गीत र चाहिँ शब्द पनि यहीँ हाम्रो सौरभ भाइले गर्नुभएको छ र गीत पनि हाम्रो दर्शनजी भन्ने हुनुहुन्छ, उहाँले गाउनुभएको यहीँको। उहाँहरूले मलाई यति धेरै दिइराख्नु भएको छ, उहाँहरूलाई मैले कसरी पे ब्याक गर्ने भनेर सोचिरहेको हो। यही पहिला पनि मैले भुटनिज नेपाली मूलको भुटनिज के अरे नेपाली भाषी भुटनिज दाजुभाइहरूको पहिला पनि सहकार्यमा काम गरिसकेको छु उहाँहरूको। अनि अब केही पे ब्याक गरौँ भनेर यहाँ केही रकम मैले हस्तान्तरण गरेँ यहाँ बेलडाङ्गीमा चाहिँ हाम्रो बच्चाहरूको लागि पढाइको लागि। अनि मेरो त्यही साथी युवराजजीले चाहिँ यहाँ दुईटा परिवार हुनुहुन्छ जो चाहिँ राम्रोसँग कान पनि सुन्नुहुन्न, नाम पनि लगभग उहाँहरूलाई सोध्नुभयो भने आफ्नै नाम पनि बिर्सिसकेको अवस्था छ, त्यति बुढापाका मान्छे हुनुहुन्छ। एकचोटि हेरिदिनुहोस्, तपाईँबाट आज नभए भने भोलि केही सहयोग हुन सक्यो भने सम्झिनु भयो भने भनेर लिएर आउनुभयो र तपाईँहरूले त्यसपछि त देखिहाल्नुभयो अब स्थिति त्यस्तो छ। अब मसँग पनि धेरै भएर गरेको होइन, मन चाहिँ धेरै छ, धन थोरै भए पनि, तर मनले गर्ने हो, धनले गर्ने होइन। एउटा चाहिँ सानो कुरा, सानो एउटा कथा जोड्न चाहन्छु। एकजना चाहिँ धनाढ्य अरबपति मान्छेले चाहिँ भोको मान्छेहरूलाई खाना खुवाउँदै हुनुहुँदो रहेछ। अनि खाना खुवाउँदै गर्दा एकजना भोको मान्छेलाई दुईटा रोटी दिनुभएछ। अनि रोटी दिएपछि त्यो भोको मान्छेले हजुरको करोडौँ करोडको सम्पत्ति होस्, धेरै धेरै सुख आओस्, धेरै समृद्धि होस्, सुस्वास्थ्य होस्, अझै धन बढेर जाओस् भनेपछि त्यो धनी मान्छे एक पाइला अगाडि गएर सोचेछ क्या, होइन खास धनी म चाहिँ हो कि त्यो चाहिँ हो, मैले त जम्मा दुईटा रोटी दिएको, त्यो मान्छेले त मलाई कति धेरै आशिष दियो, म आशिष दिन सक्दिनँ, रोटी दिन सक्छु, तर त्यो मान्छेले मलाई आशिष दिन सक्यो भने चाहिँ म चाहिँ धनी हो कि त्यो चाहिँ धनी हो भने जस्तै, त्यस्तै म धनी होइन, धनी त उहाँहरू हुनुहुन्छ जसले मलाई आशिष दिनुहुन्छ, जसले मलाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ। र म दर्शकहरूको कारणले गर्दा छु र दर्शकहरूलाई हँसाउनु मेरो पेसा हो, दर्शकहरूलाई हँसाउनु नै मेरो कर्म हो, धर्म हो र यसरी पनि हँसाउन सक्छु कि भनेर एउटा सानो मेरो हँसाउने प्रयास मात्रै हो। जस यसलाई अन्यथा लिइदिनु हुन्न होला। Thank you सम्पूर्ण हाम्रो चाहिँ मिडियाकर्मी दाजुभाइ र देश विदेश जहाँबाट मलाई हेर्दै हुनुहुन्छ। म विल्सन विक्रम राई, सेवा र नमस्ते। Thank you.
Thank you.
Thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.